सधैँ स्क्रिनमा देखिने ऋचा शर्माको वास्तविक जीवनमा के हुँदो रहेछ त? आउनुहोस् हेरौँ आज।
ठ्याक्कै मिल्यो। ठ्याक्कै मिल्यो।
नमस्ते, म ऋचा घरमा। मेरो ओरिजिनल स्वर चाहिँ यो हो।
ए
बाहिर चाहिँ मजा आयो तर घरमा चाहिँ मेरो आवाज यो हो। हुन त यो आवाजमा बोल्नको लागि अलिकति लाज पनि लाग्नुपर्ने हो, तर यहाँ यिनीहरूले लाज पचाइसके। अब जेमा बोले पनि मतलबै हुँदैन।
मतलब हुँदैन।
मैले जीवनमा दुईटा गल्ती गरेँ, एउटा सुनकेसरी बनाएर, अर्को हिमेश पन्तलाई कमेडी च्याम्पियन बनाएर।
जस्तो
तर म जे भए पनि भर्सटाइल हिरोइन हो नि म त। भर्सटाइल हिरोइन होइन, 8-10 दिन जुगा मात्रै राखिदिने छोडिदिने हो भनेदेखि मलाई हिरो पनि खेलाउन मिल्छ।
यतिको ठिक छ,
यस्तो भर्सटाइल हुँदाखेरि पनि तर मलाई अडियन्सले चिनिरहेको छैन। I am so offended यार, सो ह्याप्पी। अघि यहाँ चढ्नुभन्दा अगाडि एउटा भाइले चिन्यो, तपाईँ त प्रदीप भट्टराई र मनोज गजुरेलको बिचमा बस्ने आन्टी होइन? मेरो बुढा फेरि बिजनेसम्यान। सामान्य मान्छेले त हिरोइन कहाँ पाल्न सक्छ र? कहाँ गयो बुढो फेरि कस्तो छ भनेदेखि नि छ्याउ अफेन्डेड यार।
Bobby. Bobby. Oh.
के छ हौ बुढी तिम्रो खबर?
ठिक छ ठिक छ ठिक छ। कस्तो खबर सोधिरह हो, भर्खरै सँगै सुतेर उठ्या होइन, ढाँड दुखिरहेछ कस्तो।
अनि तिम्रो त्यो नयाँ फिल्म चाहिँ कुन आउँदैछ?
मेरो नयाँ फिल्म त साराङ।
के विषयमा छ?
यो चाहिँ म्याकुरीको बायोपिकमा छ।
कस्तो खालको बायोपिक हो?
डिभोर्स सम्बन्धी हो, बुझ न। अनि हिमेशको पनि हल्का बायोपिक छ।
कसरी?
हिमेशको
फिल्ममा चाहिँ छोरो कसले राख्ने भन्ने कुरामा विवाद छ, दरबारमा चाहिँ हिमेशलाई राख्ने कि नराख्ने विषयमा हल्का विवाद चलिरहेछ। सेम सेम मिल्छ लगभग स्टोरी।
मिल्यो।
अनि तिम्रो सुनकेसरी मुभी चाहिँ कहिले रिलिज हुँदैछ?
ल सो अफेन्डेड रिलिज भइसक्यो त।
भइसक्यो त।
थुक्क मेरो जिन्दगी आफ्नै हल हुँदा पनि थाहा छैन। स्टार चाहिँ को छ नि सारङमा?
स्टार त म छु नि।
स्टार भनेको के तिमी होइन?
ए स्टार त उत्पल झा हो। म चिनाउँछु, उहाँ चाहिँ उत्पल झा। ए सरी सरी, दारी काटेर चिनिन, उहाँ चाहिँ उत्पल झा। 3-4 महिना भयो सुटिङ सकिएको, मैले त यादै गरिनँ, अफेन्डेड।
होइन होला हो, उहाँ चाहिँ उत्पल होला।
So offended.
ए उहाँ उत्पल झा? त्यसो भए त बिर्सेकै ठिक छ, छोड। अरू सोध।
अनि बुढी आज बिहान बिहानै म घरको हिसाब गर्दै थिएँ, अनि तिम्रो त खर्च चाहिँ 5 लाख अनि कमाइ चाहिँ मात्र 35,000, के हो यस्तो?
तिमीले त नि साँच्चै भन्नु पर्दैन, तिमीले त नि नम्रता सापकोटा जस्तोसँग बिहे गर्नुपर्ने हो कि?
किन खर्च अझै बढी आउँथ्यो?
होइन, आम्दानी 5,000 मात्रै हुन्थ्यो।
So offended.
अनि तिमीले सारङ मुभीबाट चाहिँ कति पैसा पायौ?
500 रुपियाँले के आउँछ?
हुन त ठिकै हो बुढी, पहिलाकोले त 300 रुपियाँ मात्रै दिएको थियो, अहिले त 500 पाएछौ।
सो अफेन्डेड, 350 हो। छोडिदिउ, म एकदमै खाना मिठो पकाउँछु कि आज चाहिँ तिमी पकाउ ल।
किन त्यस्तो?
कहिले कहिले नमिठो पनि खानुपर्छ क्या, हिमेशको पर्फर्मेन्स त हेरियो।
हिमेशको पर्फर्मेन्समा त दारा देखाइ देखाइ ताली बजाउँदै हिही गर्दै थियौ त।
बाध्यता नि, हाँसिदिनु पर्यो नि त, नत्र भने आफैले कमेडी च्याम्पियन बनाएको बेइज्जत हुँदैन।
तिमी एउटा कुरा भन त बुढी मलाई, आफ्नै कमेडी च्याम्पियनबाट रुँदै निस्केको मान्छेले यस्तो राम्रो सो बनाउँदा चाहिँ कस्तो लाग्छ भन्न त?
भन त। एकदमै खुसी लाग्छ नि, बिक्कीले यत्रो सो बनायो, देशले हाँस्न पाएको छ, हिमेश पनि भोकै मरेको छैन। यस्तो कुरा बिल्ला नगर कि म हिँडेँ, मेरो सुट छ अहिले।
के को सुट छ?
अब जे भए पनि, जे को भए पनि गरिदिनु पर्यो।
म डन। यस्तो ज्यान भएको मान्छे कसरी डन भयो होला भनेर सोचिराख्नु भयो होला होइन? डन बन्नको लागि ज्यान होइन क्या, के चाहिन्छ त्यो पनि मसँग छैन। म कसरी डन भयो भन्ने कुरा मलाई नै थाहा छैन। कलङ्कीदेखि चाबेलसम्म, चाबेलदेखि कोटेश्वरसम्म र कोटेश्वरदेखि फेरि कलङ्कीसम्म जसलाई सोधे पनि मेरो बारेमा बताइदिन्छ कि म पहिला खलासी थिएँ। ओहो हेलो, एक मुक्कामा राँगा ढाल्ने मान्छे, उहाँले एक मुक्का हानेको 1000 रुपियाँ लिनुहुन्छ, मतलब राँगा ढालेको 1000 रुपियाँ लिनुहुन्छ।
के छ त?
मसँग 200 रुपियाँ छ सर, हिमेश पन्तलाई ढाल्नु पर्यो। राँगा ढालेको 1000 भनेपछि बोका ढालेको त 200 होला नि त, होइन? खतरा मान्छे हो नि उहाँ। उहाँले फाइट मात्रै सिकाउनु भएन क्या हिरोहरूलाई, 2-3 वटा बुढी ल्याउन पनि सिकाउनु भयो क्या उहाँले। जस्तो उहाँले चाहिँ गीत गाएर कान्छी बुढी पट्याउनु भयो अरे क्या। कसरी चाहिँ कस्तो चाहिँ गीत गाएर पट्याउनु, सुनिदिउ न एकचोटि, एउटा गीत गाइदिनु त दाइ।
अब तिमीले भन्ने गीत गाउनुपर्छ भने जरुरी छ?
गीत सुन्न त मलाई मन होइन, होइन, मेरो क्युरियोसिटी क्या एउटा क्या। यस्तो स्वर भएको मान्छेले गीत गाउँदा पट्टिने त भाउजू चाहिँ कस्तो हुनुहुन्छ त्यो अचम्म लागेको क्या मलाई क्या, होइन? मलाई भाउजूप्रति मलाई एकदम क्वेसन छ क्या एउटा, यस्तो क्वेसन छ नि उहाँलाई, उहाँसँग के देखेर आउनुभयो क्या उहाँ?
होइन, यहाँ सुन्नु, आवाज देखेर आएको होइन, ज्यान देखेर आएको।
ज्यान पनि खोइ हो, मलाई यस्तो लाग्यो ज्यान देखेर भन्दा पनि उहाँ चाहिँ फाइटबाट भएन, ज्यानबाट भएन भने पनि रागै ढालेर भए पनि यसले पाल्छ भनेर आएको हो क्या उहाँ।
यो चाहिँ माने है, त चाहिँ मेरो पछाडि लागेको रहेछ भने थाहा पाएन। मेरो डन गर्नलाई ठिक छ, अब सिनियर डनहरूको आन्द्राभुँडी सबै चाहिँ पत्ता लगाउनु पर्छ।
है।
तिम्रो पनि अहिले खोतल्छु म अहिले एकछिनपछि।
मेरो नखोतल्नु, आन्द्रा भुँडी छैन मेरो, हड्डी मात्रै छ। ओहो, हाम्रो रमेश सुवेदी सर, रमेश सुवेदी सर पहिला माउते दाई भन्ने फिल्म खेल्नु भएको थियो क्या।
हड्डी मात्रै छ।
माउते दाईमा हात्तीसँग खेल्नुभयो क्या दाईले, हात्तीसँग। तर त्यसमा पहिला राँगो थियो क्या, हात्ती थिएन। राँगो जति सबै उहाँले ढालेर सकेर राँगो नभेटिएर त्यस पछाडि त भैँसी लड्यो है माया भिरबाट भन्ने गीत छ नि, स्पेसल्ली उहाँको लागि बनाएको। किन थाहा छ भैँसी किन लड्यो भिरबाट? राँगो जति उहाँले ढालेर सक्नुभयो, पति वियोगमा भैँसी भिरमा जाँदै हम फाल्दै यस्तो भएको। खै हाम्रो कताको, खै मेरो केटा, हाम्रो केटाहरू कोही छैन यार।
केटो खोइ केटो।
केटो खोइ केटो। ए छोटे, यहाँ आइज न छोटे, कस्तो छ भने पार्टनरै यस्तो छ यार। लु ल ल, छोटे, प्लान के छ आजको हाम्रो?
छोटे।
आज हामी प्राइम टिभीमा पैसा उठाउन जान्छौँ बस।
प्राइम टाइममा? त्यहाँ त म जान्न, नाम मात्रै प्राइम टाइम, टाइममा कहिले पैसा दिँदैन यार।
किन?
म त्यहाँ जान्न छोटे। केही छ अरू?
ल ठिक छ बस। तपाईँको पोस्टर त पोल पोलमा टाँसिरहेको छ नि, वान्टेड भनेर।
त्यो मैले नै टाँस्या हो क्या छोटे, एउटा हाइप क्रिएट होस् भनेर क्या। तर मलाई पोलमा मेरो फोटो टाँस्दा एकदम दुःख पनि लागिरहेछ।
किन बस?
त्यही दिनदेखि कुकुरले खुट्टा उचालेर पोलमा मुत्न थाल्यो। के छ छोटेहरू?
अनि बस वान्टेड भनेर राखिसकेपछि त पुलिसले समात्ला नि त।
नो, डनलाई यसरी समात्न मुस्किल मात्रै होइन, असम्भव छ छोटे।
अनि कसरी समात्छ त?
यसरी समात्छ नि त प्रायःले मलाई।
ओ बस, राजेन्द्र खड्की
हजुर चिन्छु चिन्छु, पहिला म उहाँसँगै काम गरेको हो छोटे।
फिल्ममा?
फिल्ममा होइन छोटे, उहाँले राँगो ढाल्दाखेरि म आन्ध्रा बुढी धुन्थेँ। अनि म रमेश सुप्रेतीसँग पनि काम गरेको मान्छे हो।
त्यो त पक्कै पनि फिल्ममा होला।
फिल्ममा होइन छोटे, मैले आन्ध्रा बुढी धुँदाखेरि उहाँले राँगोको पुत्ला खुर्किनुहुन्थ्यो। कुरा बुझी छोटे, म डन बनेर देशको सेवा गर्न चाहन्थेँ छोटे।
देशको सेवा बस।
यस छोटे, देशको देशराज खतिवडा मेरो बाउ। माफ गरिदिनु बाउ, मैले कन्टेन्टको लागि तपाईँको नामसम्म परिवर्तन गरेँ। यो कुकर्मको लागि म माफ चाहन्छु भन् छोटे।
त्यसपछि तपाईँको डायलग हो बस।
तर मेरो प्रगति कहिले पनि मेरो बाउले देख्न सकेनन् छोटे।
किन बस? तपाईँको बुवा मरे?
मरे होइन छोटे, मैले प्रगति गर्न सकिनँ छोटे। के छ आजको हाम्रो?
के छ के छ?
आज के छ छोटे?
यो बसले यार सुन पनि फालिसक्यो, डायलग पनि फालिसक्यो। म त गएर स्क्रिप्टै ल्याउँछु होला अब त।
बर्बाद भए छोटे।
बर्बाद भयो छोटे।
अब मैले सोचेँ डनको पेसा हामीले छोड्नुपर्छ।
यो त राम्रो कुरा हो नि बस।
पाकेट मार्दा बढी फाइदा हुन्छ जस्तो लाग्न थाले छोटे आजकल मलाई। म सानोमा त जस्तै थिएँ।
इन्टेलिजेन्ट
होइन होचो, तर डन बनिसके पछाडि मेरो हाइट बढ्यो छोटे।
कसरी बस?
2000मा पाउँदो रहेछ छोटे 8 इन्च अग्लो जुत्ता। यो छोटे यति छोटो छ नि, अस्ति एउटालाई कञ्चटमा गोली हान भनेको मैले सिधा ताकेर हानेको, अहिले त्यसको सन्तानै भएन। अरूलाई निसन्तान बनाउनु राम्रो होइन छोटे।
गोली त मैले हानेको, पुलिसले तपाईँलाई किन खोजिरहेछ?
चलेपछि जसले पनि खोज्छ छोटे, एक दिन तँलाई पनि खोज्नेछ।
हामीलाई अर्को पनि मर्डरको सुपारी आएको छ बस।
मर्डर किन गर्नु पर्यो छोटे? अधिकांश मर्डरहरू त हाम्रै ग्याङमा छन्,
कहाँ?
यहीँ छन् त। हिमेश पन्त जोक मार्ने, उत्सव सापकोटा
उहाँले पनि मार्नुहुन्छ?
उहाँ मार्ने होइन मार्ने, गाँजा मार्ने। सुन्दरै छ अर्को,
त्यसले चाहिँ के मार्छ?
त्यसले पिउडी नपाएपछि पाउनेलाई मार्ने। सबै मर्डरहरू छन् हाम्रै ग्याङमा छोटे। आज हाम्रो हप्ता उठाउन जानुपर्ने छ, हिँड बाल छैन, एक बिग्रियो माफ पाउँ।
ला गौरीजी त।
गौरी दिदी
खै त विजय आएको छैन। विजय, ओ विजय, कस्तो ढिला गर्छ भनेदेखि नि पूर्णबहादुरको सारङ्गी हिट भएपछि खुबै एटिट्युड बढाएको छ है केटाको। मेकअपको भाइ कहाँ छौ? यहाँ आइहाल। आज चाहिँ मलाई ड्रेसमा यति छोटो स्कर्ट गरिदियो है बुढी भनेर साह्रै उडायो यिनीहरूले है। छोटो यति यतिको। जाऊ मेरो पेमेन्टबाट काट्छन्, जाऊ।
बसौँ दिदी।
बस्नु दिदी, बस्नु बस्नु दिदी।
बसौँ है, ठिक छ भाइ।
बसौँ।
खालि फुल्या कपाल भनेको छ, लाज हुँदैन अलिकति?
खै त विजय किन नआएको?
यो फुलेको कपाल हो, धनीहरूको कपाल फुल्छ? यो त चाँदी रोपेको। कसै कसैले फिल्ममा त्यत्रो पैसा कमाएर कपाल पनि रोप्न सकेका छैन। नम्रता, तिमीलाई साह्रै उडाउँछन् है यिनीहरूले होस्टिङमा है, राम्रो गर ल।
हजुर
हिमेश, हिमेश आज चाहिँ हँसौ है। है उत्सव, हेलो।
उत्साह फ्रेस छौ नि?
मारो मारो।
सुन्दर, तिमी चाहिँ अलि बढी हुँदैछौ है आजकल, मैले हेरिरहेको छु। त्यो राति राति म्यासेज गरेर दिजु पिओडी चाहिँ मलाई, पिओडी चाहिँ मलाई, त्यो बन्द गर। अनि अर्की नम्रता, बच्चा पायौ?
त्यसलाई तेरिका पावर।
बबी हेलो हाई। तिमी टिकटकमा लाइभ बस्न थाला है, यहाँबाट त खासै भविष्य देखिनँ मैले है।
ल
सुस्ता तिमी यहाँ आऊ त, तिमी यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। सुन त, यो बाग बजारमा पाउँछ, अलि अग्लो हिल लाउ कि अग्लो देखिन्छ ल। कस्तो विजय क्या, कस्तो क्या यो मान्छेको नि, यो पूर्णबहादुरको सारङ्गी चलेपछि नि एटिट्युड यस्तो बढेको छ नि, आउन पनि ढिला आउने, कुराउने, बुढेसकालमा हेर ढाड पनि दुख्छ। अयो
रैया चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको, ए रैया चाँदीको। फिल्ममा पो रैया चाँदीको त, अहिले त सुनको। कमाइयो नि त। दिजु, दिजु, हजुर आइसक्नु भयो दिजु।
तिमी आयो,
दिजु त्यस्तो होइन दिजु, पैसा टिपेको दिजु। दिजु, दिजु
आयो, तिम्रो मैले भर्खरै कति तारिफ गर्दै थिएँ।
हो दिजु, दिजु, thank you दिजु।
बस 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 भाइ, बस बस।
अय्यो कस्तो
दिजु, दिजु, अनि दिजु अघि आइसक्नु भएछ त है।
हजुर हजुर,
अनि आज गेस्ट निर्सा हो र सबैले त्यही भन्दै थिए त तल।
होइन नि, अघि म मेकअप नगरिकन बसेको थिएँ कि निर्सा देखिएछ भने सबै झुके।
दिजु,
हजुर
दिजु, ए दिजु, अनि तपाईँ त्यति छिटो चाहिँ किन आउनुभएको त दिजु?
हजुर, मेकअपमा टाइम लाग्छ नि त, हेर त दारी जुगा काटिदिएका छन् राम्ररी, हेर त यहाँ।
तिमी के हो यो?
किन सारङ्गी बोकेर हेरेको विजय?
फिल्म चलिन्जेल त एकदम सबैले चिन्थे दिजु, अनि चल्न छोड्यो, अनि सारङ्गी झुन्ड्याएर हिँडेपछि चिन्छन् कि भनेर दिजु।
अँ nice idea Vijay, nice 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 nice, thank you.
nice idea है दिजु, nice दिजु, thank you दिजु। दिजु, दिजु, अनि हजुरले कमेडी दरबारमा किन साइन गर्नुभएको दिजु?
हजुर, अब वृद्ध भत्ताले मात्रै खान पुग्दैन रहेछ विजय, के गर्नु? अनि तिमीले चाहिँ किन साइन गरेको विजय?
जहाजमा बोलायो नि त दिजु, त्यति बेला त लाइटमै बोलायो भने आउँथेँ म। अनि दिजु हजुर यहाँसम्म केमा आउनुभयो दिजु?
हजुर, म त बिक्कीको गाडीमा आएँ नि विजय।
बिकेको गाडी पनि छ?
अँ, टेम्पो चलाउँदो रहेछ। अनि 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 तिमी चाहिँ केमा आयो विजय?
म त हिमेसँग आएँ नि दिजु, पठाउ बोलाएको ऊ आयो। अनि दिजु, ओहो पिउड कसलाई दिने होला दिजु?
हजुर, आज उत्सवलाई दिउँ न, उत्सवलाई।
किन दिजु त्यसलाई?
अरूले लोकल खुवाउँछन्, उसले ओडी खुवाउँछ। अलिक उमेरको पनि ख्याल राख्नु पर्ने नि, उस्तै उस्तै उमेरकोलाई दिनुपर्छ क्या विजय। यस्तो।
दिजु उसलाई त नदिउँ दिजु, जहिले तपाईँको नक्कली दाँत नक्कली दाँत भनेर जिस्काउँछ त्यसलाई त।
हजुर, किन
अर्थात् साँच्चै तपाईँको नक्कली नै हो र दिजु दाँत?
त्यस्तो नभन न, फेरि कपाल पनि नक्कली भनेर थाहा पाउँछन् क्या, अर्को रोशनी निस्किन्छ फेरि त्यहाँबाट, प्योरै छैन यिनीहरूको। सुन न, म पखै म लेन्स लगाइहाल्छु ल, पखै आँखा कस्तो
अनि दिजु लेन्स किन?
होइन, आँखा देख्दिनँ नि त। सुन न विजय, अस्ति त म्याकुरी भनेर हिमेशलाई वा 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 भनेछु।
अनि दिजु यो कमेडी दरबारले हजुरलाई पैसा दिइरहेछ त?
हजुर, के का दिन्थे विजय, सुन न, ओ सो इरिटेटिङ है, मलाई त कस्तो लाग्छ क्या। अस्ति त पैसा नदिएर मैले त बिक्कीकोमा गएर सिलिन्डर उठाएँ नि।
अनि तपाईँले बोक्न सक्नुभयो त त्यत्रो सिलिन्डर?
सुन्दरीले सधैँ किन पिओडी पाउँछ, यसले लगिदियो नि। सुन्दर सुन्दर सुन है, पानी लग्दै है आज।
दिजु, दिजु तपाईँलाई के यो कमेडी दरबार ग्रुपमा सबैभन्दा मन नपर्ने को दिजु?
हजुर हजुर, अँ अँ, मलाई त म्याकुरी साह्रै मन पर्दैन हौ, त्यो धेरै हँसाउँछ, मुखै दुख्छ।
किन दिजु?
अनि दिजु तपाईँ जहिले घोप्टेर किन हाँस्नुहुन्छ भने?
त्यो हाँस्नको लागि घोप्टेको होइन नि, दमको औषधि खाएको। अनि तिमी पनि खालि यस्तो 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 गर्छौ, किन यस्तो गरेको?
ल दिजु म पनि छु है, म पनि छु भनेको नि। अब त
भन न।
अब फिल्म पनि चल्न छोड्यो, हराउन थालिसके। त्यही माथि हजुरको अगाडि छायामा पर्छु नि त, म पनि छु म पनि छु भनेर सिकाएको क्या दिजु।
ए हजुर,
अनि हजुरले त्यति साह्रो हाँसो लाग्ने त दिजु, टेबलै ठटाउनुहुन्छ त मर्ने गरेर।
के गर्नु त अब, स्टेजमा गएर पर्फर्मरको गाला ठटाउन सकिँदैन।
त्यही त भने दिजु, मलाई पनि डाइरेक्ट थुक्न गाह्रो भएर त्यसरी। दिजु दिजु
हजुर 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 हजुर
दिजु दिजु दिजु, यिनीहरूको पर्फर्मेन्स हेर्दा त डाइरेक्ट गएर खकारै निकाल्यो थुकुम जस्तो।
हजुर।
तर दिजु हजुर त यो इन्डस्ट्रीमा त 100-150 साल बिताइसक्नुभयो है।
अनि धेरै भयो नि।
दिजु यो इन्डस्ट्रीमा टिक्ने उपाय के होला भन्नु न?
टिक्ने कुरा नगर न, प्रियङ्का यहीँ छिन्।
ओहो दिजु, प्रियङ्का भन्दा त मलाई मुन्द्रेको कमेडी क्लब याद आयो नि दिजु। बन्द भएको हो र दिजु?
बन्द भयो नि,
अनि यहाँ काम माग्न आउनु भएको त होइन नि?
खै नहुनु पर्ने हो,
तर हाम्रो सोच चाहिँ किन यस्तो चलिरहेको त दिजु?
दिया मास्के भएर नि
दिया मासको कमेडी दरबारको हो र दिजु?
आएको आएकै गर्छ नि, कता होला। सुन न, सुन न विजय, तर मलाई कस्तो चित्त दुखिरहेछ क्या।
हजुर दिजु भन्नु नि दिजु, किन हो?
तिमीले यो दरबार छोड्दैछौ अरे, किन बिजी भएर हो?
दिजु फिल्म चल्यो, अब बिजी नभए पनि बिजी भए जस्तो गर्नु पऱ्यो नि त दिजु। अनि दिजु, दिजु यो म्याकुरीलाई चाहिँ हामीले पिओडी किन नदिएको दिजु?
हजुर, यस्तो श्रीकेशले दिएको पिओडी म लिँदै लिँदिनँ भन्छ त्यो म्याकुरी।
है किन
कपाल पलाउँछ, दुनियाँले भुत्ल्याउँछन्। तर नि विजय, तर सुन न, तर म्याकुरी त अलरेडी पिओडी हो नि, पनौती अफ धनकुटा।
हो र? के कसरी
तर त्यो म्याकुरीलाई त पिओडी भन्दा पनि पिआरडी दिनुपर्ने हो क्या विजय, पवनेको रामदुलाई।
पिआरडी?
यसमा तिमी के भन्छौ विजय?
दिजुले जे भन्नुभयो त्यही। दिजु अब हामी कमेन्ट दिनतिर लागौँ है दिजु।
हजुर, म सुरु गर्छु ल।
दिजु पख्नु न, हजुर कमेन्ट भन्दै गर्नु, मेरो पालो आएपछि मलाई उठाइदिनु है, म एक दुई निन्द्रा पुगेर आउँछु, म सुतेर आउँछु दिजु है।
ल, एकदमै राम्रो छ, तिमीले हाँसेको एकदमै राम्रो छ। विजयको अलिकति मिलेको थिएन, प्रियङ्काको सबै कुरा राम्रो छ, सबैजनालाई एकदमै राम्रो। विजय तिमी पनि केही भन न।
दिजुले जे भन्नुभयो त्यही।